रात हो हाम्रो यो पेट नघट्नेमा खानदानी पेट हो नि त।
बच्चा पाउने छिटै भएर
हो छिटै बच्चा पाउँदैछ अर्को।
अनि पेट ठुलो हुने त्यही कारण।
कस्तो दामी भयो। देखि तपाईँ मसँग लभमा रिलेसनमा बस्नु ल। I love you so much. ल भेनाजुले मात्र खानुहुने होइन, यत्रो प्लेट चाहिँ यत्रो गिलास त टन्नै छ, सालीहरूलाई पनि भन्ला नि भेना।
अब म एक्लै खानु
आज लेङ्गामा देखा अरू बेला छैन। यो किन भुँडी ठुलो हुँदैछ र भनिदिउ म।
किन के भएको थियो?
भन्नु यता हेर्नु ल।
यो चाहिँ हाम्रो फोटो।
हेलो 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 हेलो, नमस्ते, सेवा छु। हजुरहरूलाई स्वागत छ फेरि पनि सुम्निमा खालिङ ब्लगमा। आज चाहिँ म ब्लग कहाँको देखाउँदैछु भने तपाईँहरूले हाइलाइट टाइटल देखेर थाहा पाइसक्नुभयो होला। फेरि पनि आज म नयाँ भिडियोको साथ आएको छु। म चाहिँ ठिकै छु, हजुरहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशमा म चाहिँ अब कहाँ जाँदैछु, कसरी जान्छु देखाउँदै जानेछु है। म चाहिँ टक्क पठाउमा जाँदैछु सर। गिफ्ट किन्नु पनि के किन्नु हो I don't know, थाहा छैन मलाई। मेरो बच्चा भएको छैन नि त, थिएन नि त, त्यो भएर। डेकोरेसन हो नानाको दामी धुपीहरू पनि छ, मजाले गरेछ।
पछाडिपट्टि
नानाहरू बिजी हुनुहुन्छ, म चाहिँ यता अब यहाँ बाहिर पार्टी हुँदैछ। मेघा दिदी आउनु भएको छैन। नानाको कपाल यस्तो राम्रो बनाइदिनु भएछ। कर्ली हो नाना, यहीँ घरमै बनाउनु भयो
घरमा दिदीले बनाइदिनु भयो।
हो?
कसको फोन आयो दिदी?
यहाँ लाइटिङ भएर कस्तो एन्टी आउँदो रहेछ।
कसको एन्टी आयो? यो मेरो होइन, ऊ ठिबोको।
त्यहाँ उयो गर्ने ए लगनले कल गरिरहेको छ।
कसको फोन यो?
अब चाहिँ पार्टी स्टार्ट हुन्छ यहाँ। लु नानाको आज चाहिँ, तर तपाईँको बच्चा हुने जस्तो देखेकै छैन नाना। लु स्लिम मान्छे, म कत्रो हुन्थ्यो होला नानाको आज। ल अब बाहिर केक काट्छौँ। खुसी हुनुहुन्छ? गाह्रो भएको छैन?
एकदम एक्साइटेड नि हो, पहिलोचोटि आमा बन्दैछु, खुसी छुइनँ होला त सो मच।
संसारकै सबैभन्दा ठुलो खुसी। हस्
अनि म चाहिँ साँच्ची सुम्निमाको त्यो युट्युब च्यानलमा के भन्न चाहन्छु भने सम्पूर्णलाई नमस्ते, म झर्ना बहिनी, मेरी प्यारी बहिनीको भ्लगमा अस्ति नै कमेन्ट देखेको थिएँ, समिना अभागी दिदी म के के भनेर कमेन्ट गरिरहेको थिएँ।
हजुर
दिदी त कहाँ छस्, मलाई एकचोटि कन्ट्याक्ट गर्नु। सुम्निमाको त्यो इनबक्समा गएर कन्ट्याक्ट गरे पनि हुन्छ, उसले मलाई गराइदिन्छ। जसरी पनि मलाई भेट्नु, 3-4 वर्ष भयो भेट्न भएको, एकदम मिस गरेको छु दिदी तपाईँलाई।
हो र?
मैले यो भ्लग हेरिरहनु भएको छ भने मलाई कन्ट्याक्ट गरिदिनु सुम्निमा यसकोमा, अनि मलाई गरे पनि हुन्छ।
हस्
मेरो प्यारो बहिनी मलाई दुःख सुख सम्झेर भेट्न आइन् होइन, मैले बोलाएको थिएँ, आयो, म त्यस धेरै खुसी छु। अनि त्यही माथि पनि अब आमा बन्दैछु, त्यत्तिकै पनि एक्साइटेड त छु। अनि सुम्निमा बहिनीको उन्नति प्रगतिको कामना।
कामना। हस् धन्यवाद नाना, प्यारी नाना। लु यहाँ चाहिँ रेडी भयो हाम्रो भेनाजु। भेनाजुलाई स्वागत छ है मेरो च्यानलमा।
नमस्ते।
भेनाजु भइहाल्यो, उहाँ चाहिँ फेरि लिम्बू हुनुहुन्छ है।
अब चस्मा लाउनु पर्ने हो यहाँ। अहिले भर्खर आउँछ भरे म बस्न दाहिने कि देब्रे हो?
नाना मार्फतबाट हजुर। दाइ देव खै दाइ नै होला हौ।
म बस्न दाहिने कि देब्रे? देब्रे हो।
अनि बाउ बन्नु हुँदैछ, एकदम खुसी होला है।
एकदम म त खुसी छु।
हो ल म हस्पिटलमा आइपुग्छु है भेनाजु है।
हो। हस् हस् हस्।
नाना I love you so much है।
हजुर,
चप्पल यहाँ छ चप्पल।
I love you too.
मजाले तपाईँ एकदम बेबी हेल्दी, तपाईँ र बेबी नै दुईजना हेल्दी भएर ठिक भएको चाहिँ
यो अलिक पानी छिट्यो है।
त बस्नु त।
हाम्रोबाट शुभकामना छ है।
हस्।
हस्, धन्यवाद मेरो प्यारी बहिनी। जाउ त उयो लिएर आऊ,
टक्क डेकोरेसन पनि दामी छ यहाँनिर।
यसलाई एउटा कुर्सी ल्याएर उता राख्नुपर्छ। यो फेरि छेउमा आयो भने अहिले
अब केक काट्ने मेघा दिदी आउनुहुन्छ अनि केक काट्ने हो।
केक काट्ने हो यहाँ पर्खिरहेको। अनि मेरो बुढा चाहिँ कतिको उ छ अरे, ह्यान्डसम पनि, अनि कतिको एक्साइटेड
ह्यान्डसम भनिदिनु पर्यो हाम्रो भेनाजु।
होइन। तिमीलाई चाहिँ कस्तो पो लाग्छ त?
हुनुहुन्छ होला बुढा। म त पहिलोचोटि आमा बन्दैछु, यति धेरै माया गर्ने बुढा पाएको छु।
होइन होइन, तिमीलाई कस्तो लाग्छ भनेको म
मेरो बुढा राम्रो,
राम्रो लाग्छ नि होइन? बेला बेला रिस उठ्छ होला
बेला बेला त झर्नालाई रिस नउठ्ने कुरै छैन।
है। झन् राई तामाङको छोरीहरू कस्तो हुन्छ, कडा हुन्छ कडा।
खै म लगाइदिन्छु।
ल यता हाम्रो भाइ चाहिँ क्यामेरा लिएर आउनु भएको छ।
ए
हजुरलाई पनि स्वागत छ है मेरो भ्लगमा।
नमस्ते।
सुम्निमा खालिङ भ्लग हो भनिदिउ न। ल
यस्तो होइन,
कस्तो सुम्निमा?
मम टु बी यतै हो। लु दामी क्युटी नाना, तपाईँ जस्तो क्युट छोरा भयो नि छोरी भए पनि ल।
लु मलाई लगाइदियो त्यसले।
ऊ ड्याडीको पनि आयो है लु, दामी छ ल।
अब मलाई त जे भए पनि मेरो पहिलो सन्तान हो, मलाई जे भए
जे भए पनि है नाना। हस्पिटलमा कुर्ने चाहिँ हामी हुन्छौँ, जो आए पनि हामीलाई
उल्टो भयो कि
उल्टो यता पो हो बुढो यस्तो।
स्वागत छ।
यता हो।
ओके ल, मेरो भ्लगमा चाहिँ साथीहरू, म चाहिँ आज मेरो प्यारो दिदीको बेबी सावरमा छु है। अनि दिदीलाई बेबी हेल्दी होस् है, दिदीको पनि एकदम स्वस्थ लाभको शुभकामना। भेनाजु Congrats
Thank you so much.
Thank you so much.
है। अहिलेसम्म केक पछि गिफ्ट मलाई चाहिँ आउँदैन थियो है गिफ्टहरू किन्दा, फेरि पहिलोचोटि आफू आमा नबनेर होला है,
सायद हुनसक्छ।
नबर्ने किन।
अब यो अर्को वर्ष चाहिँ बहिनीको पनि यस्तै
तर अब गिफ्ट चाहिँ हेर्नुपर्छ है दिदी,
ओके ओके,
गिफ्ट चाहिँ हेर्नुपर्छ है दाइ, गिफ्ट चाहिँ हेर्नुपर्छ
भ्लगमा अनि यस्तै बेबी सावर गर्न पाऊँ।
अब अर्को ज्वाइँ
दिदीको।
Gift त अब अहिले हेर्नुपर्छ नि।
खोजेर, अर्को ज्वाइँ खोजेर है।
ज्वाइँको
ल धन्यवाद।
राम्रो राम्रो ज्वाइँ खोजेर अनि मेरो प्यारी बहिनी मलाई जे होस् दुःख सुखमा साथ दिने बहिनी भेट्न आइन्, धेरै धेरै खुसी छु।
के अरे के पो मैले
आगामी दिनहरूमा उन्नति प्रगतिको धेरै धेरै कामना मेरी प्यारी
ल हस्
भित्र राखेर आउँदै
बहिनीलाई, दुखी
हस्।
लुकाएर
दिदीको यही शुभकामना।
के को दुखी दिदी हो यस्तो ह्याप्पी मेरो दिदी, प्यारो दिदी छ।
Love you all.
Cute cake अनि क्युट नाना भेना लाइटिङले।
उपर ऊ त्यो चप्पल।
हाम्रो मेगा दिदी पनि आएको भएन, हामी चाहिँ यहाँ केक स्टार्ट हुन आँटेको।
खै बाबा यहीँ बस्छ, बाबासित बस्छ न, दादा बाबा यहीँ। खै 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 खै
कस्तो दामी भयो।
ए पछाडि देखाइदेऊ न पछाडि।
आमा बच्चाहरूको टिक्का टालोको गिफ्टको यहाँ।
हुन्छ।
ह्याप्पी बेबी सावर दिदी है, I love you.
Thank you मेरो बहिनी।
Lovely है पड्क्यो,
भेनाजुलाई पनि ह्याप्पी बेबी
स्वागत हो क्या।
दुवैजनालाई दिदी। लु यो चाहिँ बेबीको लागि gift है।
Thank you.
हस् ल, मैले चाहिँ टिका लगाइदिनँ किनकि म सानो हो है।
उता यताबाट एकताल फोटो पनि खिचिदिनु न, फोटो
सानोले मिल्दैन हो।
सानोले टिका लाउँदैन।
ओ ठिक छ।
ल बताइदिन हो, बताइदिएको दिदीलाई एकदम।
समात त सुम्निमा यो यहाँ समात नि।
यो चाहिँ हाम्रो फोटो खिचेको पोज है।
हो भनिदिनु हुँदैछ।
ल
Thank you बहिनी।
ल भेना बधाई छ है।
हामी त पोजहरू पनि यसरी भिडियो बना।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
हस् हुन्छ।
ल यसो देखाइदियो मेरो भिडियो खिच्नु हुने तपाईँलाई पनि धन्यवाद। यहाँ सबैजना हुनुहुन्छ।
अझै खाने कि नखाने? खाँदैन।
अब खानेकुराहरूको आइटम पनि यति धेरै, म त खान्न अहिले, अघि खाएर बसेको, ऊ दिदी खानुहुन्छ नि।
म त लास्टै खरो भएको। Thank you हजुरलाई।
ल हामी चाहिँ चिसो बेसरमा म मेरो भएको भए म 100 कति केजी, 10 केजी पुग्थ्यो होला।
भिकारी एटिएममा सबै मोबाइलमा हुन्छ आजकल त सबै,
धन्न झर्ना दिदी त्यत्रो मोटी हुनु भएन रहेछ है।
देखाउनै पर्दैन त्यो, आजकल त सबै मोबाइलमा हुन्छ।
पेट किन नघटेको दिदी? रात हो हाम्रो यो पेट नघट्नेमा, खानदानी पेट हो नि त।
बच्चा पाउने छिटै भएर
हो छिट्टै बच्चा पाउँदैछ अर्को।
अनि पेट ठुलो हुने त्यही कारण त हो।
काण्डा भयो, काण्डा अर्को आउँछ हो।
काण्ड भयो रे, के काण्ड भयो?
अनि कसरी काण्डा भयो भनेर पुरा
त तेरो र मेरो काण्ड भयो मात्रै हो।
त्यही आउँछ न्युज। छोरी वा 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 ब्यालुन। छोरीहरूलाई चाहिँ एकदम राम्रो। अब बेबी सावर सक्यो, ऊ नाच्दैछ उफ्रिँदैछ।
अपरेसन आज पनि नाचिरहेको थियो।
बेबी सावरमा यस्तो छ हालत, हेर्नु साथी हो।
म त सक्दिनँ त्यो त साह्रै नाच्ने म त नाच्थेँ।
गर्मी भएर सबैजनाले। दिदी आजदेखि तपाईँ मसँग लभमा रिलेसनमा बस्नु ल। I love you so much.
I hate you.
I love you nine. यो के होला त लभ दर्शकबिन?
केटी केटीले चाहिँ के गर्ने बिहा गरे? बिहा गर्ने र गर्ने के गर्ने?
हुन्छ लभ गर्ने दिदीसँग भनेको दिदी बहिनीको लभ हुन्छ नि।
दिदी बहिनीको
मैले छोटो छोटो
यति राम्री छैन त हाम्रो दिदी, कति राम्री भइरहेछ हेर्नु।
लागि म त राम्री भुँडी यत्रो पल्ट्या, यताको जिउ पनि खस्यो,
हिरोनी। ए
अर्को नि आउँछ है, अर्को दिदीकोमा अर्को आउन आँटेछ यहाँनिर।
थ्री ल
फेरि हाम्रो चाहिँ फेरि लभ परेछ, काण्डा भन्ला नि काण्डा,
खै फुल्लेन,
भइसक्यो।
काण्डा भन्ला नि काण्डा फेरि
खै मेरो भुँडी नै छैन, अर्को आउन आँट्यो भन्छ यो। कहाँ यत्रो छ
छैन त। ल विश्व आज लेङ्गामा देखेँ, अरू बेला छैन। यो किन भुँडी ठुलो हुँदैछ र भनिदिउँ म?
किन के भएको थियो?
भन्नु भन्नु भन्नु। बियर पार्टी छ फेरि, हामीले खायो भन्लाई भेनाजुले मात्र खानुहुने होइन यत्रो बियर चाहिँ।
सालीहरूलाई पनि भन्ला नि फेरि साइड साइडमा सालीहरू भन्नु, उहाँ दिदीले खानुहुन्छ होला, खानुहुन्न है। यति केटा मान्छेहरू हुन्छ भित्र सब खाने मान्छेहरू, यत्रो बाबुहरू फेरि साँच्ची नै हामीले खायो भन्छ होला।
बेलुन फुटेको यो बेलुन।
बेबीहरूको माइसा छोरी, छोरी माइसा छोरी लडो आज हो, कहाँ लड्यो?
यसले बेलुन फुटेको।
सुम्निमा भन्दा मसँग आएर बस्दो रहेछ मेरो छोरी। आमा I love you छोरी। सबजना अब चाहिँ पार्टी अन्त्यमा छौँ। बाई छोरी, बाई। ल ल ल ल guys, thank you so much सबैजनालाई लास्टसम्म वाच हेरिदिनु भएकोमा। बेबी सर पनि सक्यो, ब्यालेन्स सँगसँगै म पनि बिदा भएँ। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। बाई बाई नाना, बाई बाई। थाकेर
बाई बाई मेरो प्यारी बहिनी सुम्निमा, love you,
I love you. यस्तो दामीमा तपाईँले मलाई बोलाइदिनु भयो माया गरेर म आएँ।
love you all. मेरो प्यारी बहिनी मलाई सम्झेर आइदिएकोमा धेरै धेरै धन्यवाद।
बाबुलाई पनि बाई बाई, भाइ बाई बाई। हाई नभए एकैचोटि बाई ल।
मेरो छोरा है।
नानाको छोरा हो, एकैचोटि हाई नभनी बाई भयो उहाँलाई चाहिँ। ल बाई बाई।